नमस्कार, म जाजरकोट बहस रेडियो कार्यक्रम हाम्रो पाइला मार्फत रेडियोको पहुँच क्षेत्र जाजरकोट जिल्ला र युट्युब मार्फत संसारभर सुन्न सकिने, हेर्न सकिने हाम्रो अत्यन्तै लोकप्रिय कार्यक्रम जाजरकोट बहस सबैका सामु घाम झैँ छर्लङ्ग छ।
नमस्ते,
जाजरकोट जिल्लाको इतिहासमा हामीले हरेक विषय सामाजिक, सांस्कृतिक, राजनीतिक, धार्मिक र जनसरोकार र उपलब्धिमूलक विषयवस्तुहरूलाई मालाका रूपमा गाँस्ने अभियानका साथ केही लामो समयदेखि यस कार्यक्रमको आयोजना गरिएको म दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक श्रोता, आजको यस कार्यक्रममा हामीले अत्यन्तै भिन्न कार्यक्रम स्थानीय सरकारको गतिविधि, स्थानीय सरकारले न्याय र कानुनका क्षेत्रमा दिने पारदर्शिता र स्वच्छ प्रशासन र जनप्रतिनिधिबाट जनअपेक्षा अनुसार हुनुपर्ने कामका विषयमा केन्द्रित हुनेछौँ। हामीले यसअगाडि पनि विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गरेर विचारहरूको प्रवाह गर्ने काम गरिसकेका छौँ। दर्शक श्रोताहरू, हरेक राष्ट्रको विकास निर्माणलाई जनसमक्ष पुर्याउने मुख्य क्षेत्र भनेकै सञ्चार र मिडिया जगतका रूपमा दुनियाँले बुझेको छ। र म कार्यक्रम प्रस्तोता प्रकाश देवकोटा कार्यक्रम सञ्चालन गर्ने अनुमतिका लागि दर्शक श्रोताहरूमा अनुमति चाहन्छु। आजको कार्यक्रम रेडियो हाम्रो पाइला जाजरकोट बहस का मुख्य अतिथि, आकर्षक व्यक्तित्व, जाजरकोट जिल्लाको विकट क्षेत्र, मध्यपश्चिमको विकट क्षेत्र, कर्णाली प्रदेशको विकट क्षेत्र र भेरी नगरपालिका सरी 6 नम्बर प्रदेशको विकट क्षेत्र कुशे गाउँपालिका नवनिर्वाचित उपाध्यक्ष एवं स्थानीय सरकारले गठन गरेको न्यायिक समितिका संयोजक, विभिन्न इतिहासका मोडहरूमा महिलाको अग्रणी भूमिका निर्वाह गरेको लगायत विभिन्न जिम्मेवारीहरू सम्हालेर एउटा असल र पारदर्शी गाउँपालिका सञ्चालन गरेको चर्चा अहिले व्यापक छ। कुशे गाउँपालिका विकट दुर्गम जिल्ला जाजरकोटको वास्तवमा चर्चा र वास्तविकता के हो, यसलाई नै हामीले बढी केन्द्रित गर्नेछौँ र उहाँको जीवन यात्राका क्रममा आएका विभिन्न सफलताका कथाहरूलाई पनि हामी यसमा समेट्नेछौँ। कार्यक्रमका मुख्य आकर्षक रामछाया शाही, कुशे गाउँपालिका उपाध्यक्ष, न्यायिक समितिका संयोजक एवं महिला नेत्री, जाजरकोट जिल्लाको अग्रणी र क्रियाशील महिला नेत्रीका रूपमा परिचित उपाध्यक्ष रामछाया शाहीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार,
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
अहिले के गर्दै हुनुहुन्छ उपाध्यक्षज्यू?
अहिले हामी अब यो हाम्रो टिचरको इक्जाम चलिरहेछ, त्यसैको सिलसिलामा आज पनि हाम्रो स्वास्थ्य क्षेत्रमा अयव अनामीहरूको इक्जाम चलिरहेछ। आज दिउँसो मात्रै 1 बजेतिर, र भोलि फेरि प्राविधिकहरूको पनि इक्जाम छ। त्यसैको सिलसिलामा हामी व्यस्त छौँ एकदम।
व्यस्त हुनुहुन्छ। र अहिले सरकारले चाहिँ काम गरेर जनताले चाहे अनुसारको काम गर्नुपर्ने हो, त्यो देखिएको छैन।
एकदम।
त्यो किन के कसको माने के कारणले देखिएन जस्तो लाग्छ यहाँहरूलाई चाहिँ?
यस्तो हुन्छ सर, अब जो पहिला यो सङ्घीयताभन्दा अगाडि र स्थानीय सरकार गठन हुनुभन्दा अगाडि जनताको अपेक्षाहरू सिंहदरबार गाउँ गाउँमा पुग्छ भन्ने जुन अपेक्षा थियो, त्यो एउटा कुरा स्थानीय सरकार अगाडि गठन हुनु, प्रदेश र सङ्घ पछाडि हुनु, यसको बावजुद पनि स्थानीय सरकार एकदम अलमलमा पर्नु, धेरै कानुनहरू बनि नसकेका, फेरि सबै कुरा नेपालको संविधान 2072 ले र स्थानीय ऐन सञ्चालन 2074ले सबै कुराहरू स्थानीय तहलाई प्रदेशमा लिएर ठोकिदिएको कारणले पनि, केही कुराहरूलाई प्रदेशमा लिएर ठोकिदिएको कारणले पनि स्थानीय सरकार अलमलमा। त्यसपछि नयाँ संरचनामा 20 वर्षसम्म देश एउटा फरक ढङ्गले चलेको देशलाई त्यसलाई अलिकति नियन्त्रण गर्न र यो जुन स्थानीय तहमा आउने जनप्रतिनिधिहरू नयाँ, किनभने धेरै नयाँ अनुहारहरू आएको हुनाले एकदम गाह्रो अवस्था देखिन्थ्यो र एउटा भूगोलको हिसाबले, संरचनाको हिसाबले, धेरै कुराहरूको हिसाबले त्यो गर्न सकिएको छैन। धेरै कुराहरू गरौँला भनेर जुन इच्छा आकाङ्क्षा हामीले लिएर हामीले जनतालाई सुविधा, उहाँको अधिकार सुनिश्चित गर्नको लागि जो हामीले गरेका बाचाहरू थिए त्यसलाई पुरा गर्न यो धेरै जनशक्तिको अभावले पनि हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ। हामी पुग्ने चरणमा चाहिँ छौँ। र अर्को कुरा जनताको धेरै अपेक्षा चाहिँ धेरै हुन्छ। अब यिनी जनप्रतिनिधि हुन्, यिनी सबै कुराहरू गर्नुपर्छ भन्ने एउटा अपेक्षा छ। त्यसले पनि अलिकति गाह्रो, सबै कुराको अपेक्षा।
होइन उपाध्यक्षज्यू, जस्तो वैधानिक कानुनका कुरा र वैधानिक संरचनागत कुराको विषयमा त तपाईँहरूलाई अडचन छ, समस्या छ, तर एक नम्बर वडाको कुनै ए अथवा बी भन्ने ठाउँबाट डी अथवा सीसम्मको एरियामा बिग्रिएको बाटो र त्यसमा अवरुद्ध भएको चाहिँ कङ्क्रिटहरू सफा गर्ने, फोहोर गर्ने, त्यसलाई सुधार्ने सवालमा त संरचनागत समस्या छैन। जस्तो अस्ति शक्तिबहादुर बस्नेतजीले पनि भन्नुभयो, मन्त्रीजीले, कि हामी 350 कानुन बनाउँदैछौँ र त्यो कानुन बनिसकेपछि मात्रै जनप्रतिनिधिलाई काम गर्न सजिलो हुन्छ भनेर उहाँले चाहिँ एउटा पत्रकार सम्मेलनमा भन्नुभयो। तर ठुला काम गर्नका निम्ति त्यो समस्या छ सरकारका सामु, स्थानीय सरकार होस् वा केन्द्र सरकार होस् वा प्रदेश सरकार होस्, तर वडागत रूपमा बत्ती, पानी सफा हराभरा गर्नका निम्ति त समस्या छैन। जस्तो जहाँ बाटो पुगेको छैन त्यहाँ मोटरसाइकल पुगेका छन् र यी कुराहरू किन चाहिँ तपाईँहरूले नियन्त्रण गर्न नसक्नु भएको?
होइन, त्योमा त हामीले कुशेको हाम्रो 9वटा वडाको एउटा गाउँपालिका, यो त के अरे पजारको पनि सर 2टा वडा सहित हाम्रो एउटा गाउँपालिका बनेको छ। र हामी निर्वाचित हुनुभन्दा पहिले हाम्रो जुम्ला रोडले मात्र छोएको र त्यसपछि क्षेत्र नम्बर 2 को अर्छानी टालेगाउँको बिचमा टापु चौरसम्म माननीय सभासद हाम्रो राजीव विक्रम शाहको पहलमा चाहिँ त्यो बाटो टड्याक मात्रै खोलिएको थियो, एकदम पूर्व सभासद।
पूर्व सभासद
त्यसपछि हामी निर्वाचित भइसकेपछि त्यो बाटोलाई हामीले मर्मतको निरन्तरता अहिले पनि दिइराखेका छौँ। गाडी अहिले पनि चल्छ। त्यसपछि 1 नम्बर वडाको कुरा छ, हामीले तारेचौरबाट टड्याक खोलेर हामीले वडा कार्यालयसम्म बाटो पुर्याएका छौँ। त्यसपछि 6 नम्बर वडा हाम्रो अहिले जहाँ गाउँपालिका रहेको छ, त्यो वडामा पनि अहिले पुरै गाउँपालिकामा हामी गाडी चढेर नै जान सक्छौँ। हाम्रो 9वटा वडामा बाटो चाहिँ हामीले साइड रोड र जुम्ला रोडले गर्दाखेरि हाम्रो सरदर 9वटा वडा अहिले गाडी चढेर पुग्न सकिन्छ। र अर्को कुरा अब बिजुलीको कुरा छ, यो स्थानीय सरकारको पहुँचभन्दा बाहिर रहेको कुरा हो। यसको लागि पनि पहल हाम्रो, किनभने हाम्रो कुशेको 9 नम्बर वडा, त्यसपछि 2 नम्बर वडाहरूमा बिजुली बलेको अवस्था छ। अहिले पनि त्यही स्थानीय उसबाट बिजुली बलेको 2टा वडा मात्रै हो। त्यसपछि अहिले पनि हामीले केन्द्रीय लाइनसँग समन्वय गरेर उहाँको अफिसमै बसेर हाम्रो अध्यक्ष, त्यसपछि हामीले अफिसमै बोलाएर पनि यहाँ सम्पर्क कार्यालयमा बोलाएर पनि हामीले विद्युतको लागि एकदम पहल गरिराखेका छौँ। र शिक्षाको क्षेत्रमा हेर्ने हो भने अहिले मात्रै हामीले सरदर 72-73वटा दरबन्दी हिजो र आज मात्रै वितरण हुँदैछ। यो मङ्सिर 1 गतेबाट लागू हुने गरेर यो हाम्रो कुशे गाउँपालिकाभित्र रहेका विद्यालयहरूमा दरबन्दी अपुग थियो। अब दरबन्दी अपुग भएका ठाउँहरूमा हामीले पूर्ति गर्न, सबै पूर्ति गर्न नसकिएला, विषयगत टिचरहरूलाई हामीले अस्ति मात्रै विज्ञापन खोलेर हामी आज भोलि मात्रै तिनी दरबन्दीहरूलाई पूर्ति गर्नको लागि एकदम हाम्रो पहल चाहिँ जारी छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि हामीले हाम्रो गाउँपालिकाभित्र रहेका स्वास्थ्य चौकी इलाका हेपो पनि हाम्रो गाउँपालिकाभित्र रहन्छ, पर्छ। त्यसले जुन वडामा हाम्रो स्वास्थ्य चौकी छैन, हामीले सामान्य भवन गत वर्ष हामीले केही बजेटहरू छुट्याएर 1 नम्बर वडा, 3 नम्बर वडा, जस्तै 8 नम्बर वडा, 7 नम्बर वडामा स्वास्थ्य चौकीहरू थिएनन्। त्यहाँ पनि हामीले भवन पहिला निर्माण, त्यस संरचना निर्माण गरौँ, त्यसपछि मात्र जनशक्ति पूर्ति गर्ने भनेपछि गत वर्ष भवनहरू निर्माण भए। अहिले चाहिँ हामीले ऐब 4 जना, त्यसपछि अनमी 4 जना गरेर 8वटा चाहिँ त्यस कार्यालय सहयोगी सहित हामीले पूर्ति गर्ने प्रयासमा छौँ। भोलि मात्रै पूर्ति हुँदैछ।
जस्तो जाजरकोट जिल्लाको इतिहासमा उपाध्यक्षज्यू, पार्टीको इतिहासमा तपाईँ प्रष्ट वक्ता भनेर चिनिनुहुन्छ। एउटा कुरा जनतालाई नढाँटिकन भनिदिनुहोस् कि अस्ति भर्खरै कुशे गाउँपालिकामा एउटा समूहले चाहिँ छुट्टै खालको छाया सरकार जस्तो, हामीले वर्तमान सरकारका नीति मान्दैनौँ भनेर एउटा छुट्टै भेला गठन गरे, त्यसको कारण के हो खास?
यसको कारण यस्तो हुन्छ, अब पक्षहरू धेरै हुन्छ होइन, त्यहाँभित्र सबै हामीले भनेको सबै त्यहाँको सरकार, त्यहाँको कुशेको सरकारले भनेको मान्ने मात्रै हुँदैन, कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। यो सबै त्यो मात्रै एउटा के अरे एउटा उसमा मात्रै सरकारले भनेकोतिर हिँड्ने भएपछि त यति बेला नेपाल कहाँ पुग्थ्यो कहाँ, त्यो विरोध गर्ने पक्षहरू हुन्छ। त्यसलाई हामीले एकदम सकारात्मक लिएको छौँ। हामीले हाम्रो अध्यक्ष पनि हुनुहुन्थ्यो, हाम्रो कार्य कक्षामा उहाँहरू जानुभयो, एउटा समूह नै जानुभएको थियो, हामीले स्वागत गरेका थियौँ। त्यसलाई हामीले अन्यथा लिएकै छैनौँ, किनभने हामीलाई उहाँहरूले सजग गराउने एउटा पाटो हो, त्यसलाई एकदम अन्यथा लिएका छैनौँ। केही साथीहरूको चित्त बुझेको थिएन, यो अवैध ढङ्गले चाहिँ उहाँहरूले शिक्षक भर्ना गर्न लाग्नुभयो कि, यो अवैध ढङ्गले यो भयो कि, यो हाम्रो भनेको लागेन कि भनेर त्यही पनि बाहिरको साथीहरूले भन्दा पनि हामी भित्रैको एकजना खास वडा अध्यक्षले नेतृत्व गरेर जानुभएको थियो है। तर हामीले त्यसलाई पनि एकदम सकारात्मक रूपमा हाम्रो टोलीले स्वागत गरेर तपाईँहरूलाई स्वागत छ गरिरहनुपर्छ त्यो, किनभने हामी सजग हुनको लागि पनि उहाँहरू जस्ता व्यक्ति चाहिँ हामीलाई चाहिन्छ। बेला बेलामा झकझक्याउने, किनभने त हामी त कोही फरक बाटोमा लम्किन सक्छौँ, हामी गलत बाटोमा हिँडेका छौँ कि, हामी सजग हुनको लागि पनि त्यो समय चाहिँ चाहिन्छ हामीलाई। यो सबै चाहिँ हामीले भनेको मान्नुपर्छ एकदम। यो कुशेको सरकार सबै भनेको त्यहाँको मान्छेले मान्नुपर्छ, त्यहाँको जनताले मान्नुपर्छ भन्ने छैन। एक दुईजना त त्यस्तो हामीले त्यसलाई चाहिँ अन्यथा लिएकै छैनौँ। एकदम
यो भनेपछि यहाँहरूले त्यसलाई प्रतिपक्षका रूपमा सफल यहाँहरूको सरकार सञ्चालनका निम्ति युवाहरूले खेलेको भूमिकालाई प्रतिपक्षका रूपमा सराहना गर्नुभएको छ, स्वागत गर्नुभएको छ।
एकदम सफल पाटो, एकदम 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 एकदम।
अनि पार्टीभित्र पनि, नेपाली कङ्ग्रेसभित्र पनि अलिअलि चर्क माने विरोधका स्वरहरू पनि आए, यो कुरा चाहिँ ठिकै हो भन्ने खालका कुरा, यसलाई कसरी लिनुभएको छ तपाईँ?
त्यो त यो सबै पार्टीमा हुन्छ, यस्तो यसलाई सामान्य रूपमा लिनुपर्छ, किनभने समूहभित्रै पनि युवा टोली एकातिर हुन्छ होइन। महिलाको, म आफै महिला हो, हामी सबै कङ्ग्रेसको महिलाहरूको धारणा एक हुन्छ, किनभने हामी महिलाहरू हौँ, हामी महिला अधिकारको लागि लड्नुपर्छ, महिला नेतृत्वको लागि लड्नुपर्छ, हामीलाई नीति नियममा पुग्ने ठाउँ अवसर दिनुपर्छ भनेर हाम्रो पनि लडाइँ एकातिर हुन्छ, युवाहरूको लडाइँ एकातिर हुन्छ। अब हाम्रोमा त फेरि थुप्रै सङ्घ उहरू छ है, भातृसङ्घहरू छ, विद्यार्थी छ, तरुण दल छ, ट्रेड युनियन छ। अब आफ्नो आफ्नो धारणा राख्न त मिल्यो हजुर। यो पार्टीभित्र खास यसलाई अन्यथा चाहिँ लिनुहुन्न भन्ने कुरा एकातिर रहन्छ। अर्को कुरा अब यो अलिकति नीति नियममा बस्ने जुन लिडरसिप हुनुहुन्छ उहाँहरूले चाहिँ यो आउने यो चाहिँ जो युवापन्थीको कुराहरू छ यसलाई सकारात्मक रूपमा लिइदिने, अलिकति पार्टीको जिम्मेवार पनि युवा साथीहरूलाई दिने भएको भए यो विवाद चाहिँ आउँदैन थियो होला। यसलाई सामान्य लिनुपर्छ, यो सबै पार्टीहरूमा हुन्छ, यसलाई चाहिँ अन्यथा लिनुहुन्न।
दर्शक श्रोता, हाम्रो स्टुडियोमा आज कुशे गाउँपालिका उपाध्यक्ष रामछाया शाही हुनुहुन्छ। प्रत्यक्ष प्रसारण भइरहेको यस कार्यक्रममा हामी जाजरकोट जिल्लाको विकास निर्माणका विषयमा क्रियाशील छौँ।
त्यो विषयमा बहस गरिरहेका छौँ। कार्यक्रमको सान्दर्भिकताका विषयमा र विकासले जनताको गतिमा दिन सक्ने नयाँ चेतना र विकासबाट जनताले पाउने परिवर्तनका विषयमा हामीले केन्द्रित गरेका छौँ। अब गर्न पर्ने कुशे गाउँपालिकामा के के छ?
धेरै कुराहरू छ, किनभने कुशेमा जाजरकोटको एउटा विकट गाउँपालिका कुशे पनि हो। त्यसले गर्दा गर्नुपर्ने कामहरू थुप्रै छ। हामीले जो जनताले अपेक्षा गरेका छन्, हामीले स्थानीय सरकार आइसकेपछि हामीले सबै कुराको सेवा सुविधा पाउनुपर्छ भन्ने जो अपेक्षा छ त्यसलाई हामीले पुरा गर्न केही पुरा भयो होला। हामीले वास्तवमा भन्ने हो भने कुशेको समग्र विकासका निम्ति हामीले पहिला मात्रै हाम्रो पहिलो गाउँसभाबाट हामीले के निर्णय गरेका थियौँ भने बाटो, बिजुली, शिक्षा, स्वास्थ्य यिनी कुराहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हाम्रो गाउँसभाले पास गरेको थियो। र त्यसपछि हामी केही पुरा भएका छन्। अब बिजुलीको कुरा छ, बिजुली पनि तत्काल हाम्रो साबेकको खुर्पासम्म यो वर्ष मात्रै हाम्रो 5 नम्बर वडासम्म लाइन तान्ने भन्ने कुरा चाहिँ हामीले पाएका छौँ। त्यसपछि बिजुलीको कुरा र शिक्षाको कुरा, स्वास्थ्यको कुरा चाहिँ हामी केही एकदम हामीले निरन्तरता दिइराखेका पनि छौँ। अब जस्तै कुशेभित्र सुत्केरी हुन नसकेर
मृत्यु
मृत्यु हुने महिलाहरू, त्यसपछि लामो व्यथा लाग्ने महिलाहरूको लागि पनि हामीले योभन्दा अगाडि पनि एक दुईवटा उद्धार पनि गऱ्यौँ र त्यसको लागि हामीले कोष खडा पनि गरेका छौँ। र समग्र विकासको लागि हामी एकदम निरन्तरता चाहिँ दिनेछु। अहिले बालविवाहको कुरा छ, महिला हिंसाको कुरा छ। वास्तवमा भन्ने हो भने ग्रामीण क्षेत्रभित्र जो समान्तकृत महिलाहरू हुनुहुन्छ उहाँको लागि हजुर आय आर्जनका कार्यक्रमहरू मैले हाम्रो महिला शाखा पनि छ, त्यहाँ उहाँसँग समन्वय गरेर हामी केही बजेटहरू महिलाहरूलाई छुट्याएर यो कसरी प्रभावकारी हुन्छ बेला बेलामा छलफल गरेर हामी अगाडि बढ्ने।
सीमान्त
किनभने गत वर्ष हामीले मोटो मोटो जो बजेटहरू हामीले ठुलो विकासतिर हाल्यौँ। अब बाटोघाटो पुगिसकेपछि शिक्षा स्वास्थ्यतिर भइसकेपछि त अब ग्रामीण भेगमा पस्नुपर्छ। किनभने सानातिना कार्यक्रम विकास भनेको ठुलो मात्र होइन, खालि मोटर बाटो शिक्षा स्वास्थ्य मात्र होइन, यो क्षमता अभिवृद्धि पनि विकास हो भनेर अब त्यस्ता खालका कार्यक्रम ल्याउने भनेर एउटा कार्ययोजना नै बनाएर हामी चाहिँ अगाडि बढ्न सुरु गरेका छौँ।
त्यो अभियानमा हुनुहुन्छ।
एकदम अभियानमा छौँ।
जस्तो रोजगारीका विषयमा धेरै मानिसहरूले चाहिँ कुशे गाउँपालिकाबाट बेरोजगारीको अन्त्य हुन्छ भनेर अपेक्षा गरिराखेका छन्। अब कुशे गाउँपालिकाले चाहिँ बेरोजगारी समस्याका निम्ति अलिक लामो कार्यक्रम त्यो के ल्याउँदैछ, कस्तो खालको कार्यक्रम लिएर आउँदैछ?
अहिले पनि हामीले यो वर्षको बजेट विनियोजनमा पनि हामीले कृषि क्षेत्रमा हामीले जस्तो हाम्रो भित्र हाम्रो माटोले के माग्छ, हाम्रो पालिकाभित्र के उब्जन हुन्छ, त्यस्ता खालका कार्यक्रम हामीले छनौट गरेका छौँ। जस्तै अलैँची खेती है, अलैँची खेती, त्यसपछि हाम्रो कुशे गाउँपालिकाभित्र अहिले टिमुर खेती एकदम जस त्यहाँ उत्पादन धेरै हुने भएको, हजुर उर्वर क्षेत्र भएको हुनाले टिमुर खेतीको लागि पनि हामीले केही वडाहरूमा, सबै वडा चाहिँ अहिले समेट्न सकिएको छैन।
उर्वर क्षेत्र, टिमुरको उर्वर क्षेत्र।
हामीले जुन ठाउँमा दलित बस्ती छ, जुन ठाउँमा जनजाति बस्ती छ, त्यो बस्तीलाई फोकस गरेर हामीले टिमुर खेती, त्यसपछि अलैँची खेती, त्यसपछि यो किनभने हाम्रो एउटा सन्तोलाको पकेट क्षेत्र नै हो, जोन कार्यक्रम पनि त्यहाँ छ है, जोनले पनि गरिरहेछ। त्यसपछि गाउँपालिकाको कृषि शाखाले पनि हजुर जोन कार्यक्रम पनि छ, लागू भएको छ।
जोन।
हाम्रो गाउँपालिकाको कृषि शाखाले पनि सन्तोलाका बिरुवाहरू, कागतीको बिरुवा, त्यसपछि मौसम यो बिरुवाहरू चाहिँ वितरण गरिरहेको छ। हाम्रो 1 नम्बर वडामा जस्तै भटमास, 5 नम्बर वडामा मकै पकेट क्षेत्र, यस्ता यस्ता वडाहरू घोषणा गरेर हामीले कसरी हुन्छ त्यहाँको युवा महिलाहरूलाई रोजगारीको लागि यो लामो दीर्घकालीन यो, किनभने हामीले मात्रै त्यहाँ लगानी गरेर हुँदैन, उहाँहरू पनि जागरुक हुनुपर्छ, उहाँहरूलाई ट्रेनिङ पनि चाहिएला होइन, त्यस्ता खालका सामग्री पनि चाहिएला। अब मेसिनहरूको कुरा छ, जस्तै कृषिमा अहिले मेसिनहरू थुप्रै उत्पादन भइसक्यो होइन, जस्तै धान काट्नेदेखि लिएर खेत जोत्नेदेखि लिएर तिनी मेसिनहरू पनि एकदम उपलब्ध गराउनको लागि हामीले चाहिँ पहल गर्दैछौँ।
उपलब्ध गराउने
किनभने मैले अस्ति मात्रै एउटा कम्पनीको मान्छेसँग कुरा भएको थियो फोनमा, मेसिनहरू हजुरको गाउँपालिकामा यसो चाहिन्छ भने हामीले 2 देखि 2.5-3 लाखसम्म लिएर उपलब्ध गराउन सक्छु भन्ने खालको कुरा चाहिँ भएको छ। अब यो वर्ष नसकिए पनि अब गत वर्षमा हामी त्यस्ता मेसिनहरू उपलब्ध गराउने कि अब त्यहाँको, किनभने युवा धेरै छ, बेरोजगारी धेरै छ। अहिले पनि हाम्रो यो धेरै मारामार छ कुशेमा, यो के अरे स्वास्थ्य, यो शिक्षा क्षेत्र जुन यो प्राविधिक क्षेत्रहरूमा दरबन्दी सिर्जना गरौँ भनेर विज्ञापन खोलेकोमा त्यहाँ धन्नै 100, 150, 200 जनाहरूको दरखास्त परेको छ। हामीलाई हाम्मे हाम्मे छ, हामीलाई थाम्नु नै हाम्मे हाम्मे छ, किनभने बेरोजगार धेरै छ है। मान्छेहरू सुख खोज्ने मान्छेहरूको एउटा चेतना छ, त्यो चेतनालाई पनि हामी अलिकति आफू कृषिमा जस्तो
अथवा यसरी बुझौँ कि जागिर मात्रै खानुपर्छ, किसान गर्नु हुँदैन र माटोमा चाहिँ काम गर्नु हुँदैन भन्ने त्यो खालको माने जनतालाई त्यस्तो खालको प्रभाव छ।
हो जागिर मात्रै खानुपर्छ, एकदम दुःख चाहिँ गर्नु हुँदैन भने एकदम प्रभाव छ,
र जागिर खाने कुरा त पढे लेखिसकेपछि त्यो राम्रो कुरा हो, अपेक्षित कुरा हो।
एकदम राम्रो कुरा, एकदम
र उपाध्यक्षज्यू, जस्तो यहाँले भन्नुभयो कि वडागत रूपमा एउटा राम्रो कुरा चाहिँ यहाँले चर्चा गर्नुभयो, वडागत रूपमा के हुनसक्छ भन्ने कुराको छानबिन गरेर त्यसलाई हामीले पकेट क्षेत्रका रूपमा माने घोषणा गर्दैछौँ अथवा गरिसकेका छौँ।
एकदम।
त्यसो भए हुनाले यो एकचोटि फेरि यसलाई भनिदिनुहोस्, सबै वडामा 1 देखि 9 सम्मको वडामा कृषिका निम्ति यहाँहरूले घोषणा गरेको पकेट क्षेत्र त्यो के के हो त्यो भनिदिनुहोस् त एकचोटि।
हजुर, यस्तो जस्तै हामीले
1 नम्बर वडा चर्चा सिरियल
1 नम्बर वडामा भटमासको चर्चा छ है, त्यसलाई पकेट क्षेत्र चाहिँ घोषणै भइसकेको छ 1 नम्बर।
भटमासको
5 नम्बर वडाको कफल्ना भन्ने ठाउँमा मकै पकेट क्षेत्र हाम्रो।
2
अनि त्यसपछि हाम्रो सुरुमै यहाँ भेरी नगरपालिकाबाट गइसकेपछि सुरुमै लाग्ने 5 नम्बर वडामा हाम्रो सन्तोला पकेट क्षेत्र, हजुर, त्यो चाहिँ भइसकेको छ।
सुन्तला पकेट
अब 2 नम्बर वडामा हामी गएर, किनभने अहिले पनि अलिकति हाम्रो प्राविधिकको कमी र अलिकति त्यहाँको माटो परीक्षण गर्नुपर्ने स्थिति देखिन्छ है। 2 नम्बर वडामा हाम्रो यस्तो राम्रो माथि गएर टपमा गएर हेऱ्यो भने तल जग्गाहरू कस्तो ऊ परेको, त्यसपछि त्यहाँ ठुल्ठुलो पानीहरू है, फाँटहरू छ जग्गाको, पानीको पनि त्यस्तै छ है। त्यहाँ के खेती उब्जन होला त हामीले सोचिरहेको, त्यहाँ आफैले गएर पनि हेरेको छु, अध्यक्ष म पनि गएर हामीले हेरेको छु, त्यहाँ हामीले सोचिरहेको छु यो क्षेत्रमा के उत्पादन हुन्छ त, त्यसले के म्याच खान्छ, त्यहाँको माटोले के म्याच खान्छ, हामी त्यहाँ प्राविधिक दक्ष एउटा प्राविधिक लिएर त्यो परीक्षण गरेर अब आगामी वर्षहरूमा त्यस्ता कार्यक्रमहरू हामी बिस्तारै बिस्तारै लागू गर्दै जाने चाहिँ हाम्रो धारणा छ।
1 र 5 को कुरा गर्नु, अरू 4 को के छ अवस्था?
हजुर, 4को सन्तोला छ हजुर।
सुन्तला पकेट क्षेत्र।
6 नम्बर वडामा चाहिँ अहिले टिमुर खेतीको हजुर।
6 नम्बरमा टिमुर,
अनि त्यसपछि 7 नम्बरमा चाहिँ अलैँची खेतीको छ सर।
3
अलैँची किनभने त्यहाँ अलिकति सिमेन छ है, जिमेन चाहिँ चिसो जग्गा छ, माथिबाट सिमहरू आइरहने त्यस्तो भएको हुनाले अहिले चाहिँ अलैँची खेतीको हामीले।
चिसो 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 जग्गा भयो। अनि 1, 3 र 4 को कुरा आएन।
अनि त्यस्तो छ। 1 नम्बरमा भटमास भइहाल्यो, भटमासको छ है। अनि 2 नम्बरमा हामी परीक्षणमा छौँ, किनभने जमिन त्यस्तो राम्रो छ हजुर।
ए 2 नम्बर चाहिँ ए छनौटका निम्ति
छनौटका निम्ति एकदम राम्रो हामीले हेरिसकेका छौँ। अब गत वर्षमा हामी त्यहाँ कर्मचारी लिएर त्यहाँ प्राविधिक नै लिएर माटो परीक्षण हामी सबै वडाको एउटा त गत वर्ष त हाम्रो योजना नै के छ भने सबै वडाको माटो परीक्षणको लागि कुन बस्तीमा कुन वडा कुन ठाउँमा कुन माटो कुन खेती गर्न उपयुक्त छ त भन्ने खालको त्यस्तो खालको परीक्षण गरेर हामी अगाडि बढ्दैछौँ। समूहहरू छन्, सहकारीहरू छन्, त्यस्ता सहकारीहरूलाई हामीले अहिले पनि सहकारी हुनुहुन्छ हाम्रो कुशे घरेलु सहकारी भन्ने एउटा पैँकको छ, उहाँहरूले पनि कार्यक्रम गरेर।
यसलाई पनि यसैमा टुङ्ग्याइदिनुहोस् न, जस्तो सहकारीको अवस्था के छ,
किन सहकारीको अवस्था अहिले चाहिँ हाम्रो गाउँपालिकाभित्र थुप्रै सहकारी 17-18 वटा सहकारी थिए है। हामीले त्योभन्दा पनि यो कागजमा सीमित
त्यसमध्ये क्रियाशील सहकारी कतिवटा छन् जो काम गरिरहेका छन्?
के एकदम काम गरिरहेका अहिले यो एउटा पैँक 9 नम्बर वडाको सहकारी छ कुशे घरेलु सहकारी, र अर्को एउटा त्यहीँ 8 नम्बर वडाको हामीबाटै कार्यक्रम लिएर उहाँहरूले यो बिउ बिजन सम्बन्धी, किनभने त्यहाँ हामीले मकै पकेट क्षेत्र घोषणा गरेका छौँ है, बहुउद्देश्य सहकारी नै छ।
बचत हो कि बहुद्देश्य सहकारी छ? बहुद्देश्य
अनि त्यसपछि उहाँहरूले अहिले के गर्नुभएको छ भने त्यो मकैको बिउहरू लिएर कस्तो खालको मकै त्यहाँ फल्छ, त्यसपछि अलिकति त्यहाँ माथि उचाइ भएको हुनाले, हाइट भएको हुनाले अलिकति अब त्यो मकैहरू कस्तो खालको फल्छ त, छिटो पाक्ने मकैहरू, त्यसपछि त्यो भाँडाहरू लिएर बाकसहरू लिएर वितरण चाहिँ गर्नुभएको छ।
हाइट भएको
गत वर्ष सरदर 5 लाख जति कर्मागत हो त्यो होइन, वर्ष वर्षमा हाल्ने 5 लाख जति हामीले सहयोग गरिदिएका थियौँ। र 3टा सहकारी छ खास अहिले हाम्रो नजरमा आएको 3टा, एउटा यताको छ अर्छानीको, 3टा सहकारी चाहिँ एक्टिभ रूपमा लागिरहनु भएको छ। महिला सम्बन्धी काम गर्ने पनि र त्यसपछि गएर सबै समग्र कृषि सम्बन्धी काम गर्ने, जस्तै फलफुलका बिरुवाहरू लिएपछि वितरण गर्नुपर्ने, त्यहाँका समूहका महिलाहरू 150-200 जना महिलाहरू हुनुहुन्छ एउटा सहकारीमा, महिलाको मात्रै सहकारी छ 9 नम्बरमा, उहाँहरू चाहिँ एक्टिभ हुनुहुन्छ। त्यो सहकारी सुरुवात गर्दाखेरि हाम्रो त्यति बेला गाउँ परिषद जिल्ला परिषद भन्ने हुन्थ्यो, जिल्ला परिषदमा बसेर आफैले 2 लाख रुपियाँ छुट्याइदिएको थिएँ त्यो सहकारीलाई। अहिले चाहिँ उहाँको सहकारी अब राम्रैसँग चलेको छ भनौँ न, लाखौँमा गइसकेको छ, जे होस् आफैले बचत गरेर लाखौँमा परिवर्तन चाहिँ गर्नुभएको छ।
जस्तो उपाध्यक्षज्यू, धेरै कुराहरू आए तपाईँहरूको सहकारी के अरे जिल्लाको निम्ति कुशे गाउँपालिकाले गरेको योगदानका विषयमा धेरै चर्चा परिचर्चाहरू छन्, तर एउटा कुराले चाहिँ यो चर्चालाई अलिकति छायामा पारे जस्तो देखिन्छ। त्यो के भने मैले केही साथीहरूसँग सल्लाह गर्दा अथवा चिया गफ अथवा बजार चर्चा भनौँ, त्यसरी हामीले व्यक्तिगत रूपमा कुरा भन्दा पनि बजारमा चर्चा के छ भने त नेपाली कङ्ग्रेस नभएकै कारण अथवा कङ्ग्रेसमा आस्था नराखेकै कारण कि केही सहकारी र केही परियोजनाहरूलाई बजेट हालिएन एक, र दोस्रो कुरा अब निकै ठुलो मेहनत गरेर निर्वाचनमा यहाँहरू आउनुभयो र भविष्य पनि निर्वाचनमै जाने हो र यसै मार्फत यही भविष्य मार्फत पनि यहाँहरूले चाहिँ आफ्नो जीवनयात्रालाई अगाडि बढाउने हो, न कि यो निर्वाचन एकपटकका लागि होइन।
कस्तो कुरा
त स्थायी राजनीति गर्नेहरूका निम्ति पूर्वाग्रही भएर, दुराग्रही भएर र विपक्षीहरूलाई चाहिँ एउटा धमिलो नजरबाट हेरेर नेपाली कङ्ग्रेस जाजरकोटको इतिहासमा हामीले गतिशीलता अथवा कुशेको राजनीतिमा चाहिँ पारदर्शिता कसरी गर्न सकिएला, यसबारेमा अलिकति भनिदिनुहोस्।
यस्तो हो, अब जस्तै ठ्याक्कै हजुरले भने जस्तै चाहिँ होइन, किनभने हामीले पूर्वाग्रही ढङ्गले हामीले कुशेबाट हाम्रो 2 जना, अहिले चाहिँ पहिला 3 जना हुनुहुन्थ्यो, अहिले चाहिँ 1जना आइसकेपछि 2 जना मात्र वडा अध्यक्ष हुनुहुन्छ। हामीले अन्तको पनि उदाहरणहरू सुनेका छौँ। हामी अन्त पनि हामीले किनभने जुन गाउँपालिका नगरपालिकाहरूमा हाम्रो 1-2 जना हुने अध्यक्षहरूसँग हामी कहिलेकाहीँ यसो चिया गफमा गफ हुन्छ है, हामीलाई कार्यपालिका भनेको के हो त्योसम्म थाहा छैन भन्ने खालको कुरा हुन्छ। तर हामीले त गत वर्ष एउटा के अरे 2टा संयोजक त उहाँहरू नै हुनुभएको थियो योजना उसको के एकीकृतको छनौटको भने हामीले त्यो गरेकै छैन।
योजना छनौटको
यो खास यो बाहिर आउने कुरा जो हल्ला छ यसलाई चाहिँ हामी मान्दैनौँ। र योजना हाल्ने कुरामा सहकारी जस्तै सरले भने जस्तै सहकारी के अरे अब पूर्वाग्रही ढङ्गले हालिन्छ भने हामीले सहकारी गत वर्ष एउटा सुरुको सहकारीलाई कुन सहकारीलाई लगानी गरेका थियौँ भने म अब नामै भन्नु पनि अब सहकारी, तर त्यो हाम्रो पक्षको होइन है।
ठिक, एबिसी कुनै सहकारीलाई
हामीले 10-11 लाख मैले आफैले गएर उद्घाटन गरेको थिएँ पालिकामा, त्यो होइन। त्यसपछि कुशेको 8 नम्बरको भन्नुपर्दा मेरो आफन्त नाता पर्ने उहाँहरू पनि हुनुहुन्छ। खास हामीले त्यो नाता पर्ने हिसाबले हालेको चाहिँ होइन है, फेरि होइन, तर उहाँहरू पनि जस हामी भित्रको हुनुहुन्न, वास्तवमा योजनाको कुरा गऱ्यो भने के हुनुहुन्न। अर्को कुरा हामीले वडामा योजना विनियोजित गर्दाखेरि के गरेका थियौँ भने उहाँहरूले सबै सङ्कलन गरेर ल्याउनुहुन्थ्यो, अनि त्यसपछि सबै कुरा उहाँहरूको पूर्ति हुन्छ भन्ने कुरा पनि होइन होइन। अब 35-36वटा योजनाहरू उहाँहरूले ल्याउने, हामीले सबै पुरा गर्न पनि नसकिने, फेरि अब सबै टुक्रे योजनाहरू हुन्थे। अहिले त के छ कार्यविधिमा भने 5 लाखभन्दा तलको योजनै नगर्ने भन्ने खालको पनि आएको छ। त्यति बेला हामीले सुरुमै के गरेका थियौँ भने वडामा यति भनेर हामीले चाहिँ पारदर्शी ढङ्गले त्यहाँको भूगोल, त्यहाँको जनसङ्ख्या, त्यहाँको सबै हेरेर हामीले पूर्वाग्रही ढङ्गले हेरेपछि त 3 जना वडा अध्यक्ष बहुमतै थिएन, उहाँहरूको अब जे गरे पनि हुन्थ्यो। तर हामी चाहिँ त्यो होइन, त्यसपछि गाउँपालिकामा कर्मचारीको कुरा छ, कर्मचारी पनि उहाँहरूसँग समन्वय गरेर सल्लाह गरेर कसलाई गर्ने, के गर्ने, कसरी जाने भनेर हाम्रो सबै सल्लाह हुन्छ। कार्यपालिकामा पनि उहाँहरूलाई उहाँहरूको कुरा सुनिन्छ। तर यहाँ चाहिँ बाहिर अब ल्याउँदाखेरि यो सुन्दै नसुन्ने एक खालको कुशेमा यो काङ्ग्रेसकै हालीमुहाली भयो भन्ने खालको जो बाहिर सुन्नुभएछ त्यो चाहिँ पक्कै होइन। र अब पनि हामीले दुईवटा वडा अध्यक्षहरू हुनुहुन्छ, एकजना त एकदमै हामीसँग समन्वय गर्नुहुन्छ, एकजना अलिकति टाढा टाढा हिँड्ने अलिकति अब गर्नुहुन्छ। त्यसले गर्दा पनि अब उहाँले त्यो कति बुझ्नु भएको छ। खास उहाँकै वडामा गत वर्ष मैले आफैले म किनभने उसको अनुगमन समितिको संयोजक हो, उहाँले आफैले काम बिगारेर ल्याउनु भएको थियो भन्नुपर्दा। खास दुईवटा हामीले स्वास्थ्य र कृषि दुईवटा भवन बनाउने भनेर दिएको बजेट एउटै भवन बनाउनु भएको थियो, अहिले पनि एउटै भवन छ। तर हामीले किनभने अब यस्तो गर्नुहुन्न ठिकै छ भनेर त्यति बेला प्राविधिकको इस्टिमेट पनि मैले फालेँ। त्यसपछि यो हुँदैन, दुईवटा भवन हुनुपर्छ, सबै वडामा दुईवटा हुने, तपाईँ वडामा एउटा हुने, तपाईँ सबभन्दा बाठो अध्यक्ष भनेर मैले भने पनि थिएँ। उहाँले चाहिँ बिगारेर ल्याउनु भएको थियो, उहाँ नै अहिले हाम्रो विरोधमा आउनु भएको छ है। उहाँले बिगारेर ल्याउनु भएको थियो, तर पनि हामीले अब यो परिवारभित्रको कुरा हो होइन, अब यसलाई चाहिँ नि के ठुलो रूप लिने भनेर हामीले चाहिँ बनाएको। खास चाहिँ हामीले इन्जिनियर पठाएका थियौँ, इन्जिनियरको सबै फाइल सबै रिपोर्ट हेऱ्यो भने त्यो वडासम्म बिग्रेको काम अन्त कहीँ पनि छैन वास्तवमा भन्ने हो भने। अब त्यो हामीले त पूर्वाग्रही ढङ्गले दिए बजेट त होइन नि त, उहाँले त्यही बिगार्नु भएको थियो। खानेपानी दियौँ त्यही ढङ्गले, आफ्नो मात्रै जतातिर पक्ष छ त्यतैतिर गर्नुभएको थियो। अब त्यो स्वास्थ्यको भवन दियो, के अरे कृषिको दियो, उहाँले आफ्नै मान्छे विवाद सबैभन्दा त्यो वडाबाट आउँथ्यो वास्तवमा भन्ने हो भने। अब उहाँले नै अहिले खास भनेर एउटा खालको नेतृत्व गरेर अस्ति चाहिँ नि हामीलाई यो टिचर सम्बन्धी जो अलिकति उ गर्नुभयो त्यो पनि हामीले खासै त्यस्तो एकदम नकारात्मक ढङ्गले हामीले चाहिँ लिएको छैनौँ हामीले।
लिनुभएको छैन।
तर त्यो गर्नु पनि स्वाभाविकै हो, एउटा पक्ष चाहिँ हुनुपर्छ सजग गर्नलाई।
दर्शक श्रोताहरू, हामी कार्यक्रमको मध्यतिर आइसकेका छौँ। हाम्रो आजको कार्यक्रममा कुशे गाउँपालिका उपाध्यक्ष रामछाया शाही, जो न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, हामी त्यो विषयमा प्रवेश गर्न बाँकी नै छ। हामीले अहिले विकास निर्माणका विषयमा मात्रै कुरा गरेका छौँ, खालि विकासको मात्रै बहस गरेका छौँ। र म फेरि प्रसङ्गलाई जोड्न चाहन्छु। उपाध्यक्षज्यू, जस्तो धेरै कुराहरू आए, हामीले कुशेको विकासको विषयलाई लिपिबद्ध गरेर यसलाई मालाको रूपमा बाँधेर हामीले केही समय विशेषाङ्कहरू पनि बनायौँ। हाम्रो दैनिक युगाह्वानमा पनि हामीले केही कुराहरू समेट्यौँ र मलाई एउटा चियापानको क्रममा त्यहाँका स्थानीय मानिसहरूले, स्थानीय सचेत मानिसहरूले हामीलाई भने कि सरले चाहिँ विकासको विषयमा कुशेको बारेमा लेख्नु भएछ, राम्रो लाग्यो, यो लेख्नुपर्छ, लेखिरहनुहोस्, तर हाम्रा कुरा लेखिदिनु भएन। म उपाध्यक्षज्यूलाई भन्न चाहन्छु कि हाम्रा कुरा भनेका के हुन् त भनेर भन्दा स्थानीय तहमा सहकारीका विषयमा बजेट हाम्रो सहकारीलाई नपरेपछि नाम चर्चा गरिरहन जरुरी छैन। स्थानीय यहाँहरूकै उपभोक्ता, यहाँहरूकै भोटर, यहाँहरूकै मतदाता मध्येकै मानिसहरूबाट आएका टिप्पणी हुने, टिप्पणी सत्य नहुन पनि सक्छन्, त्यतापट्टि नजाउँ, तर जनप्रतिनिधिको नाताले टिप्पणी सुन्नुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले सन्दर्भ के छ भने सहकारी, हाम्रो सहकारी कामविहीन भएको हुनाले र कुशे गाउँपालिकाले हाम्रो सहकारीलाई नहेरेको हुनाले प्रश्नभन्दा मैले श्रीमानलाई बाहिर पठाउनु पर्यो काममा र यहाँ चाहिँ रोजगारीको चर्चा गरिएको छ। अब टिप्पणीका लागि टिप्पणी गरिएका कुराहरूको पछाडि लाग्नु जरुरी त छैन, तर यसलाई माने अनुचित ढङ्गले हेर्नु पनि राम्रो हुँदैन, किनभने यहाँहरू राजनीति गर्ने मानिस हो, भोट भनेको सबैको आवश्यकता हुन्छ। यसलाई अलिकति तपाईँले पछाडि फर्केर हेर्नुभयो भने नेपाली कङ्ग्रेसको कित्ताभन्दा फरक कित्तामा उभिएर हेर्नुभयो भने उहाँहरूलाई के जवाब दिनुहुन्छ?
एकदम हामी त यस्तो अब उहाँको अब ठ्याक्कै हामीलाई थाहा भएन, किनभने हाम्रो सहकारी सबै जिल्लाको हेऱ्यो भने यहाँ कति 500 भन्दा बढी सहकारी छन्। कुशीभित्रै हेऱ्यो भने गत वर्ष मैले सरस्वती त्यहाँ पनि 20-25 वटा सहकारीहरू छन्। अब सबैलाई एक्टिभ बनाउनुतिर जाने हो भने पनि अब कसरी जाने, कसैको दर्ता अब हरेक कुरा हुन्छ नि त। अब दर्तादेखि लिएर त्यसपछि गएर त्यो करको कुरा हुन्छ, अब पहिला गरेको कामको आधारले पनि अब हुने भयो। त्यसपछि यो सहकारी दर्ता गरिसकेपछि आफ्नो पनि भूमिका के हो भन्ने रहन्छ त्यसमा। महिलाहरूको सहकारी मात्रै भयो भने महिलाहरूले मासिक 10 रुपियाँको दरले जम्मा गरे पनि सहकारी धेरै उदाहरणको रूपमा यो मैले यता उहाँ पनि गएको थिएँ, यो छेडाको कार्की गाउँ।
कार्की गाउँ, हजुर।
कार्की गाउँमा कति ठुलो भवन छ, महिलाको सहकारी यति राम्रो, त्यहाँ 10 रुपियाँ सुरु भएको सहकारी अहिले हेऱ्यो भने त्यहाँ करोडौँमा पुगिसकेको छ।
के नामको सहकारी छ भन्नु?
त्यो मलाई नाम ठ्याक्कै थाहा भएन। मैले त्यहाँ अनुगमनको क्रममा धेरै वर्ष पहिला, यो अहिले होइन, धेरै वर्ष पहिला गएको थिएँ। अहिले त धेरै परिवर्तन भइसकेको छ होला है,
हजुर, निर्वाचित हुनुभन्दा पहिला।
पहिलाको कुरा। अनि अब त्यो सहकारी आफूले पनि के गर्ने भन्ने कुरा हुन्छ, त्यहाँको भित्रको बडीले के गर्ने, सहकारी दर्ता भइसकेपछि मात्र अर्काले हालिदिएला र हामीले काम गरौँला भन्ने भन्दा पनि आफ्नो पनि आफूले पनि त्यहाँभित्र के भूमिका निभाउनुपर्छ भन्ने कुरा रहन्छ। हामीले त्यसरी चाहिँ अब को हुनुहुन्छ उहाँको श्रीमान त्यो जानुभयो होला, उहाँको मात्र होइन, त्यस्ता थुप्रै छन् कुशेभित्र होइन, यहाँ जाजरकोटमा अब नेपालमै थुप्रै छन्। अब काम नहुने, त्यसपछि गएर 6 महिना मात्र खाना पुग्ने, कसैको 3 महिना मात्र खाना पुग्ने, त्यो सिलसिलामा पनि अब अलिकति बाहिरिने क्रम चाहिँ जारी हुन्छ हाम्रो अहिले पनि छ। अब त्यो ठ्याक्कै थाहा भएन, उहाँले त हामीसँग आउनु पर्यो, अनुरोध गर्नु पर्यो है, मेरो सहकारी यस्तो छ, मैले चाहिँ यो काम गरिरहेको छु, म अझै गर्ने यो प्रयासमा छौँ, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर त्यस्तो प्रपोजल ल्याएर पेस गरेपछि हामीले अहिलेसम्म नाइनस्ती कसैलाई पनि गरेका छैनौँ। हामीले त्यस्तो गरेकै छैनौँ। पूर्वाग्रही ढङ्गले यो कङ्ग्रेस, यो एमाले, यो माओवादी भनेर अहिलेसम्म हेरेको अवस्था पनि छैन र अध्यक्षले पनि हेर्नुहुन्न, किनभने हामी पहिलोपटक राजनीतिमा आएका व्यक्ति हौँ। पार्टीभित्र जे हामीले जिम्मेवारी पाए पनि, हिजो पार्टीभित्र जे जस्ता काम गरे पनि हामी फिल्डमा उत्रिएको भनेको अहिले यो पहिलोपटक, किनभने अध्यक्ष पनि भर्खर ऊ पनि राजनीतिमा टेकेको, म पनि भर्खर राजनीतिमा, किनभने हाम्रो राजनीतिमै जीवन बित्छ, अब त अरू गरौँला भन्ने हाम्रो विकल्प पनि छैन। त्यो भएको कारणले हामी कसरी त्यहाँका जनताहरूलाई आकर्षित गर्ने होइन, खुसी पार्न सकिन्छ त, सेवा दिन सकिन्छ, त्यो हिसाबले चाहिँ अध्यक्ष र हाम्रो, किनभने हाम्रो त्यस्तो खालको कोही पनि पूर्वाग्रही ढङ्गले हेर्ने खालका अध्यक्षहरू पनि हुनुहुन्न, किनभने सबै पहिलो यो कुशेको बढी नै कस्तो छ भने सबैजना पहिलोपटक राजनीतिमा आएको होला हाम्रो सबैजना, वडा अध्यक्षदेखि लिएर सदस्य र गाउँपालिका अध्यक्ष उपाध्यक्ष, हामी पहिलोपटक जे होस् प्रतिपक्षसँग लड्ने मौका चाहिँ हामीले पहिलोपटक मात्रै होला।
खुसी पार्न सकिन्छ, सेवा दिन सकिन्छ।
त्यही भएर किनभने हामीले कसैलाई पनि प्रतिपक्ष ढङ्गले, किनभने कुशेमा हामीलाई कङ्ग्रेसले मात्र जिताएको होइन नि त, जनता पार्टी हुँदैन। हिजो भोट माग्ने बेला सबैको घरमा गयौँ, सबैसँग हामीले अनुरोध गऱ्यौँ, सबैले जिताउनु भयो, सबैले भोट दिनुभयो। त्यो हिसाबले हामीले कहिले पनि हेरेका छैनौँ, हामी हेर्दा पनि हेर्दैनौँ। किनभने अहिले टिचरको कुरा छ, अहिले टिचरको पनि धेरै कुराहरू बाहिर आएको थियो, त्यहाँ अब त एकलौटी हुन्छ चाहिँ कङ्ग्रेसका मात्र मान्छे हुन्छन्, अब सबै कङ्ग्रेसले सिद्ध्याउने भयो भन्ने खालको एउटा बाहिर हल्ला आएको थियो नि, त्यो चाहिँ भएको छैन, पटक्कै भएको छैन।
जस्तो उपाध्यक्षले भन्नुभयो अगाडि कि बजेटमुखी सहकारी भयो भने विकास हुँदैन र बजेट पर्ला र काम गरौँला भन्ने सहकारी नबनाइकन आफ्नो तहबाट पनि काम गर्नुपर्छ भन्ने सन्देश चाहिँ यहाँले दिनुहुन्छ सहकारीहरूलाई, जसले विरोधका निम्ति विरोध गरे र बजेट परेपछि मात्रै सहकारी गर्ने, के अरे काम गर्ने अथवा जनतामा जाने भन्ने भन्दा पनि हामीले आफ्नो गतिविधि पनि सञ्चालन गर्नुपर्छ सदस्यहरूबाट भन्ने कुरा नै भने त्यसलाई टिप्पणी गर्नेका निम्ति यहाँले त्यो खालको जवाब छ। जस्तो उपाध्यक्षज्यू, अर्को कुरा छ नि कि अबको यो समग्र विकासको चाहिँ समस्या राजनीतिक हो कि कर्मचारीको कारणले हो कि अथवा यो बिचको तालमेल के नमिलेको, कर्मचारीले चाहिँ नि तपाईँहरूले भनेको नटेरेर हो कि, जस्तो बेला बेलामा कुरा आउँछ कि बेला बेलामा के आउँछ भने तपाईँहरूले एउटा निर्देशन गर्नुहुन्छ, कर्मचारीले अर्को गरिदिन्छ। जस्तो सामान्य कुरा पनि, सामान्य चाहिँ नि भण्डारणकै कुरा गर्दाखेरि पनि विवाद त्यहाँ आइरहेको छ। यो खास खास कुरा के हो?
होइन, यसलाई अब कर्मचारीले सबै जनप्रतिनिधिको हातमा छ। योभन्दा पहिला स्थानीय सरकार नबनाउन्जेल पहिला के थियो हामीलाई अब त्यो भन्न सकिएन होइन, कर्मचारी गरेर। अहिलेको सन्दर्भमा त कर्मचारीले गर्नै नदिने, कर्मचारीले त्यहाँ बन्देज गर्ने, त्यहाँ विकास गरौँ भनेपछि बन्देज गर्ने, त्यस्तो नगरौँ भन्ने खालको त्यस्तो चाहिँ हुँदैन। किनभने विकास त गति रूपले अगाडि बढिरहेको छ त, यो कहाँनिर नभएको हो त?
गतिशील।
विकास चाहिँ के अरे सबै यहाँभित्र कुशेभित्र निर्वाचित सबै सदस्यहरू, सबै कर्मचारीहरू यो कुशेको निम्ति सबैले कुशेलाई समृद्धि बनाउनु पर्छ भन्ने ढङ्गले सबै लाग्नु भएको छ। हामी चाहिँ लागेका छौँ। खास कर्मचारीले अवरोध गर्ने यो राजनीतिक ढङ्गले अलिकति राजनीति चाहिँ जोडिन्छ, किनभने हिजोदेखि आएको परम्परालाई अन्त्य गर्न अलिक टाइम लाग्दो रहेछ। यो राजनीति चाहिँ अब जस्तै एउटा वडामा विकास हालियो होइन, अब त्यो पक्षले हाल्यो कि त त्यो पक्ष नै हुनुपर्छ। जो उपभोक्ता समितिको कुरा छ होइन, उपभोक्ता समितिमा अलिकति त्यहाँ वडा अध्यक्षहरू को छ त, कङ्ग्रेसको भएपछि कङ्ग्रेसकै हुन खोजिदिने, एमालेको भए एमाले नै हुन खोजिदिने खालको त्यो प्रविधि छ। यो अलिकति राजनीति चाहिँ विकासमा जोडिन्छ, कर्मचारीलाई यसमा जोड्नुहुन्न। कर्मचारीले कहिले पनि अब हामी निर्वाचित भइसकेपछि पनि हाम्रो सल्लाह हुन्छ, यो बाधा अवरोध यहाँ चाहिँ विकास गर्नुपर्छ, यहाँ गर्नु हुँदैन भन्ने खालको त्यस्तो कुरा चाहिँ आउँदैन। स्थानीय भएको नाताले एक दुई ठाउँ कतैतिर चुके पनि त्यस्तो खास हुँदैन, कर्मचारीबाट त्यो बाधा हुने चाहिँ छैन। यो राजनीति पनि जोडिन्छ। अब अलिकति किनभने एकदम असहजताका कारण।
ए भनेपछि राजनीतिक असहजताका कारण केही अप्ठ्यारो भएको।
अब जस्तै मेरै आफ्नै वडाको कुरा गरौँ न, आफ्नो वडामा किनभने त्यहाँ धेरै पहिला म निर्वाचित हुनुभन्दा अगाडि विवादित एउटा जुम्ला रोड थियो है, पाँचकाटे ब्याउली ढुङ्गा, ढिमे पोइन्ट ब्याउली ढुङ्गा भन्ने नाम थियो। त्यसपछि 56 सालमा नामाकरण भएको बाटो बिचमा नामै हरायो कि, पाँचकाटे जुम्ला मात्रै सिधा भयो। अनि त्यो भइसकेपछि हामी त्यो बाटोको लागि धेरैजना त्यो पार्टीगत हिसाबले नभएर एउटा कुशे ढिमेको, त्यति बेला कुशे नै थिएन, ढिमे र पोइन्ट साबीको, त्यहाँ ढिमे र पोइन्टको जनता सारा उर्लियो है, चन्दा सङ्कलन गरेर पनि बाटो खनियो। त्यो मलाई त्यही घस थियो कि, किनभने म त्यति बेला जीवीसम्म जाने हरेक कुरा तालाबन्दी गरियो, कति सङ्घर्ष गरियो त्यो रोडको लागि। यतापट्टिबाट लिनुपर्छ बारेकोटबाट भन्ने धेरै नेताहरू लागे, उतापट्टिबाट लिनुपर्छ भन्ने भएको नाताले, किनभने उतापट्टि छोटो हाम्रो ब्याउली ढुङ्गा 56 किलोमिटर कति छोटो छ यता बारेकोटभन्दा पनि। त्यसले गर्दा मलाई अलिकति घस बसेको थियो। म समाइलामा आफ्नो वडाको पहिलाको साबिक 8 नम्बर वडा समाइलामा जाँदाखेरि मैले यहाँ बाटो पुर्याउनुपर्छ भन्ने मलाई लागेको थियो। मलाई किनभने पहिल्यैदेखि घस थियो। अनि त्यहाँ सुरुमै आफै बजेट समितिको संयोजक भएको हुनाले मैले सुरुमै 50 लाख बजेट छुट्याएँ। छुट्याइसकेपछि त्यहाँ के भयो भने अब त्यो राजनीति भन्नु पऱ्यो कि वास्तवमा भन्यो भने, अब त्यहाँ इस्टिमेट नहुँदै समिति नबन्दै एकजना मान्छेले डोजर लिएर खनिदिनु भयो। अहिले पनि विवादमा छ त्यो बाटो, अहिले पनि हामीले भुक्तानी दिन सकेका छैनौँ। अब धेरै कुराहरू आएका छन् जनताबाट, अब चन्दा सङ्कलन गरेर तेलको पैसा तिर्यो, हरेक कुराहरू आएका छन्, हामीलाई गाह्रो भएको छ। अब त्यो राजनीति चाहिँ त्यहाँ जोडियो हो। यस्तो हिसाबले हामी अलिकति पछाडि पर्नुपर्ने, त्यो बाटो हामीले तीव्र गतिले उहाँ के अरे हानिसल्ल पुर्याउनुपर्छ भन्ने लक्ष्यमा हामी लागेका मान्छे त्यहीँनिर रोकिदिँदाखेरि हामीलाई अलिकति गाह्रो चाहिँ भएको हो।
जस्तो उपाध्यक्ष, यो कर्मचारीले नटेरेको भन्दा पनि राजनीतिक समस्याका कारण केही उल्झन आएका
एकदम उल्झन चाहिँ आएको।
भनेपछि अर्को एउटा कुरा यहाँलाई पनि जानकारी छ, विषयहरू धेरै छन्, हामीसँग समय कम छ, छोटकरी भनिदिनु होला। जस्तो अस्ट्रेलियामा एउटा चाहिँ किराले चाहिँ एउटा आतङ्क मचाएको थियो, त्यो यहाँले रेडियो टिभीमा पनि सुन्नुभयो होला, सन्दर्भ मात्रै जोडेको मैले। तर अहिले समग्र जाजरकोट जिल्लामा एउटा चाहिँ नि डोजर आतङ्क भनेर चर्चामा आइराखेको छ कि, र यहाँको क्षेत्रमा जस्तो राजनीतिक दलका नेता, नेतृत्वका नातेदार लगायत समग्र नातेदारहरूको एउटा सञ्जालभित्र मात्रै डोजर किन्ने, खरिद गर्ने र त्यसलाई परिचालन गर्ने काम चाहिँ व्यापक रूपमा आएको छ भनेर चर्चा छ, त्यो यहाँले पनि सुन्नुभएको छ। र कुशे गाउँपालिकामा डोजर खरिदको प्रक्रिया अर्थात् हामीले अघि भनेकै जस्तो डोजर आतङ्कले कति यहाँहरू प्रभावित हुनुहुन्छ?
यस्तो हो सर, अब अन्तको भन्न कुरा भन्न सकिएन है। अन्तको कुशेभित्र हाम्रो खास के हो भने हाम्रो 2 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ, उहाँ डोजरको पहिल्यै ठेकेदार हो, जनकबहादुर शाही भन्ने उहाँ ठेकेदार हो। खासपछि अब पार्टीमा पनि लाग्ने, अब पहिला चाहिँ उहाँ ठेकेदारै हो, पहिला ढुङ्गाको व्यापारी, त्यसपछि गएर उहाँको डोजर 2-3 वटा पहिला कता कता चलाउने, पहिला योभन्दा बाहिर पनि चलाउने, उहाँ चाहिँ डोजरकै एउटा ठेकेदार हो है।
सुनेको
अब उहाँको डोजर तपाईँ अहिले वडा अध्यक्ष भइसकेपछि तपाईँ डोजर फिर्ता गर्नुहोस्, अब तपाईँ कामै नगर्नुहोस् भन्ने स्थिति पनि आएन, किनभने मान्छेको पेसा नै त्यही थियो पहिलादेखि होइन। अब त्यसलाई चाहिँ अब हामीले यो हुँदैन भन्ने खालको कुरा त्यहाँभित्र ल्यायो भने हामीलाई गाह्रो हुन्थ्यो, उहाँ नै भयो। त्यसपछि 3 नम्बरको वडा अध्यक्ष कुरा आयो, उहाँ पनि पहिलादेखि नै उहाँ ठेकेदारै हो। उहाँ चाहिँ आफ्नो डोजर नभए पनि अहिले पनि नहोला आफ्नो डोजर, अरू मार्फत डोजर ल्याएर उहाँ ठेक्का गर्ने, ठेक्कातिर लाग्ने, उहाँको घर नै सुर्खेत हो, दुइटैजनाको पहिल्यैदेखि ढुङ्गा व्यापारी, उहाँहरू दुईवटा ठेकादार नै हो। खास हाम्रो नजरमा अहिले पनि ठेकादार मान्छौँ हामी, पहिले पनि उहाँहरू ठेकादारै हो। अब पार्टीले विश्वास गर्यो, टिकट दियो, त्यसपछि लड्छु भन्ने भयो, अब उहाँहरूलाई विश्वास गर्यो, जित्नु पनि भयो, उहाँहरूको प्रयास धेरै पनि थियो, हामीलाई जिताउने पनि प्रयास थियो। उहाँहरूलाई हामीले अहिले पनि अब ठेकादारकै नजरमा हामी गन्छौँ। र अर्को कुरा अब डोजर ल्याउने यस्तो खालको यो 6 नम्बर वडाको कुरा रह्यो। उहाँको भाइ चाहिँ उहाँको अध्यक्षको डोजर होइन, भाइ व्यापारी हुनुहुन्छ, उहाँ पहिलादेखि अब ठेक्कापट्टा काम गर्ने भनेपछि उहाँले कहाँबाट ल्याउनु भएको अवस्था चाहिँ हो।
र अरू हाम्रो यो अहिले जो कुशेभित्रको एउटा सञ्जालै मिलेर त्यो खास डोजर किन्ने ठाउँ ठाउँ काम गर्ने त्यस्तो चाहिँ भएको छैन। किनभने मेरै क्षेत्रमा अस्ति मात्रै यो जुम्लाको रोडलाई सफा गर्दाखेरि तत्काल त्यहाँ जनतालाई, किनभने दसैँभन्दा अगाडि अब अलिकति तेल चामल खुवाउनु पर्ने अवस्था होइन, अलिकति महँगो पर्थ्यो। आफै पनि जनताहरू यहाँ आएर अनुरोध गरेपछि आफैलाई पनि त्यहाँ जान असहज भएपछि हामीले चाहिँ त्यो बाटो सफा गर्नलाई कसको डोजर छ त एउटा छलफल भयो। अनि अध्यक्ष काठमाडौँ हुनुहुन्थ्यो, कसको डोजर छ भनेपछि हाम्रो एकजना हुनुहुन्छ पिरम साई, उहाँको डोजर 5 काठी नजिकै छ भनेपछि हामीले पैँसम्म सफा गरिदिनु न तपाईँ भनेर चाहिँ जिम्मा लगाएको। खासै डोजर किन्ने त्यस्तो सञ्जालै त्यो भएको होइन। दुईजना वडा अध्यक्षको पहिलादेखि डोजर हो, उहाँहरूको अहिले पनि छ। हामी तपाईँहरू अहिले पनि हाम्रो फेरि कार्यपालिकाभित्र हाम्रो बहस पनि हुन्छ, तपाईँहरूको डोजर फिर्ता गर्नुहोस्, तपाईँहरूले गर्दा यहाँ हामीसम्म यहाँ चाहिँ आँच आउन थाल्यो, त्यही भएर तपाईँहरूको डोजर फिर्ता गर्नुहोस् भनेर 2-3 पटक हामीले भनिसकेका पनि छौँ, अध्यक्षले पनि भन्नुभएको छ। अब फिर्ता गर्नुहोस् अथवा के गर्नुहुन्छ गर्नुहोस्, अन्तै काम गर्नुहोस्, कुशेभित्र काम गराउन दिन्नु भन्ने खालका कुराहरू पनि कहिलेकाहीँ आउँछन्।
त्यसरी यहाँहरूले क्लियरली कुरा गर्नुभएको छ।
एकदम
उपाध्यक्षजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। दर्शक श्रोताहरू, हामी रेडियो हाम्रो पाइला जाजरकोट बहसको उत्तरार्धमा छौँ। कार्यक्रम यस जिल्लाको ऐतिहासिक, राजनैतिक, सामाजिक, सांस्कृतिक र विकास निर्माणको गतिलाई जनसमक्ष ल्याउने उद्देश्यले यसको थालनी गरिएको हो। विगत लामो समयदेखि लोकप्रिय कार्यक्रमका रूपमा जाजरकोट बहस हेर्ने सुन्ने गरिन्छ। आम दर्शक श्रोताहरूलाई म कार्यक्रम सञ्चालकको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी अलिकति प्रसङ्ग बदल्छौँ। कुशे गाउँपालिका उपाध्यक्ष, न्यायिक समितिका संयोजक रामछाया साई हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई अलिकति ऐतिहासिक उहाँको आफ्नो जीवनको पछाडिको काल अथवा बितेका केही समयको स्मरण गराउन चाहन्छु। राजनीतिमा आउनु अगाडि हामीले बुझेको, हामीले पढेको र हामीले सुनेको रामछाया साई एउटा व्यावसायिक यात्रामा हुनुहुन्थ्यो, जसमार्फत पनि जनसेवा थाल्नुभएको थियो र देशमा सशस्त्र जनयुद्ध चलिरहेको थियो। नेपाली युवाहरू विदेशमा भौतारिरहेका थिए, श्रम खेर गइरहेको थियो। रामछाया साई जाजरकोट जिल्लाको कुनै ठाउँमा व्यावसायिक यात्रा मार्फत जनसेवा गरिरहनु भएको थियो, एकाध मानिसहरूलाई रोजगारीको आरम्भ गरिरहनु भएको थियो। सामाजिक चर्चा त्यस्तो छ। यथार्थमा उहाँले नै यसलाई विश्लेषण गर्नुहुनेछ र उहाँले थालनी गर्नुभएको व्यावसायिक यात्राको नाम थियो जलजला। देशमा जनयुद्ध चलिरहेको र जलजला हिमाल रोल्पा जिल्लामा पर्दछ। इतिहासको विरासतको अत्यन्तै महत्त्वपूर्ण हिमाल हो त्यो र नेपालको कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो व्यक्ति, अग्रणी व्यक्ति मोहन विक्रम सिंहको श्रीमतीको नाम पनि जलजला हो। पटनाको रेल दुर्घटनामा जलजलाको निधन भएको थियो। कम्युनिस्ट आन्दोलनका अग्रज व्यक्तित्व मोहन विक्रम सिंहको पत्नी आदरणीय दिदी जलजलाप्रति पनि हामी स्टुडियो मार्फत चिर शान्तिको कामना गर्न चाहन्छौँ। नेपाली महिलाहरूको अग्रणी व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। र मैले जोड्न चाहेको अध्यक्ष प्रचण्डले थालनी गरेको आन्दोलन पनि जलजला, मोहन विक्रम सिंहले थालनी गरेको नामको धर्मपत्नीको नाम पनि जलजला र रामछायाले थालनी गरेको होटेलको नाम पनि जलजला। यो के भएको हो, यसलाई अलिकति प्रश्न पारिदिनुहोस्।
यस्तो हो सर, मेरो 2050 सालमा विवाह भएको थियो है। म त्यति बेला अहिले भन्नुपर्दा वास्तवमा बाल विवाह भन्छ, त्यति बेला चाहिँ नि मेरो बाल विवाह नै भन्नुपर्छ, बाल विवाह चाहिँ भएको थियो। त्यसपछि म 2052 साल फागुनमा घरबाट मेरो श्रीमान यतै हुनुहुन्थ्यो, किनभने उहाँको इन्टरको इक्जाम थियो है, आइए पढ्दै हुनुहुन्थ्यो।
आइए पढ्दै
अनि उहाँ चाहिँ यता आउनुभयो इक्जामको लागि। हाम्रो वैशाख 29 गते विवाह भएको 50 सालको। त्यसपछि 52 सालमा उहाँ यतै बस्ने सिलसिलामा आउनुभयो, के अरे एक्जामको सिलसिलामा उहाँ चाहिँ आउनुभएको थियो। दिब्बा सिंह भन्ने माथि पूर्व माननीयज्यूको घर थियो पिपल डाँडामाथि, अहिले पनि छ त्यो घर होइन, अहिले नयाँ छ, त्यति बेला अलिकति पुरानो संरचनामा थियो, त्यहीँ बस्नुहुन्थ्यो।
पूर्व माननीय।
अनि म घरबाट मलाई पनि इच्छा जाग्यो है, मैले किनभने अब सानै विवाह गरे पनि पढ्नै नपाए पनि म चाहिँ केही गर्छु, व्यवसाय गरेर नै बस्नुपर्छ, अब यो गाउँमा बसेर पनि साध्य हुँदैन भनेर मैले खास घर परिवारसँग सल्लाह नै नगरेर म चाहिँ हिँडेको। म घरबाट निक्लिँदा चाहिँ जेबमा 10 रुपियाँ थियो। अनि त्यसरी म आएँ। आएपछि त्यसपछि हामीले एउटा व्यवसायको थालना गऱ्यौँ। त्यति बेला जलजला होटल चाहिँ ठ्याक्क थिएन, जलजला अलि पछि राखेको है। त्यति बेला बागलुङ होटल मात्र थियो, 30 रुपियाँ खुराक खाना खुवाउने होटल चाहिँ हाम्रो पनि थियो। त्यति बेला हामीले बलराम शाहको घरमा होटल खोलेर बस्यौँ। त्यति बेला खाना खुवाउने होटल मात्रै मैले चलाएँ। अनि त्यसपछि हजुर, प्रति छाक 30 रुपियाँमा मैले खाना खुवाउन सुरु गरेँ।
प्रति छाक 30 रुपियाँमा खाना खुवाउनु।
अनि त्यसपछि केही वर्ष पछाडि त्यति बेला साझेदारी थियो है, मेरो मामा पढ्नुहुन्थ्यो, अहिले पनि वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो 7 नम्बरको वडा अध्यक्ष। उहाँहरूको पनि केही लगानी र अनि अब हामीले पनि यताउता गरेर मेरो श्रीमानले त्यसैमा आधा लगानी गरेर होटल संयुक्त खोल्यौँ। त्यसपछि संयुक्त मलाई 1-2 वर्ष 1.5 वर्ष जति चलाएँ। त्यसपछि मलाई ठिक लागेन, अब यो राम्रो हुँदैन आफ्नो मान्छेसँग संयुक्त भनेपछि मैले त्यो विचार गरेपछि मैले छुट्टिने चाहिँ प्रयास गरेँ। अब सल्लाह अनुसार त्यही पनि म यसरी जान्छु, हजुरहरू यहाँ गर्नु, म चाहिँ अर्को नास्ता पसल खोल्छु भने मैले भने। त्यसपछि त्यहाँबाट आधा सामान लिएर, पैसा चाहिँ होइन, त्यहाँबाट अब आधा सामान भनौँ न, आधा हिस्सा लिएर म गएँ। गएपछि अहिले हाम्रो पार्टीको कोषाध्यक्ष हुनुहुन्छ तेज विक्रम शाह, उहाँको घरमा नास्ता पसल खोलेँ, त्यहाँ बसेँ। नास्ता पसल खोलिसकेपछि पछि मैले बिचमा व्यापार फ्यान्सी पसल पनि गरेको थिएँ। अब त्यो अब कारणवश अब त्यो सकिएन भनौँ न, त्यसलाई निरन्तरता दिन सकिएन। मेरो बच्चा पनि जन्मियो त्यति बेला, ठुलो छोरी, अनि नसकेपछि पछि त्यसपछि हामी जलजला होटल, त्यसपछि जलजला, खासै यो जलजला कहाँबाट राखिएको नाम हो भने कुशेको जलजला भन्ने छ है, हाम्रो हिमाल छ, हिमालको लोगो राखेर साइनबोर्ड गरेर साइनबोर्ड लेखाएर हामीले त्यसरी चाहिँ नाम राखेको।
ए
त्यति बेला फेरि द्वन्द्वको क्रममा यो जलजला भन्ने प्रख्यात थियो है, त्यहाँबाट युद्ध सुरु भएको, प्रचण्डजीले सुरु गर्नुभएको भन्ने प्रख्यात पनि थियो त्यति बेला, ऊ चाहिँ थियो व्यापक। मैले चाहिँ आफ्नो कुशेको जलजला हिमालको लोगो राखेर साइनबोर्ड लेखाएर त्यो जलजला चाहिँ मेरो भीमबहादुर सिंह अङ्कल उहाँको घरमा चाहिँ खोलेको हो।
ए भनेपछि यो हाम्रै जिल्लाको प्राकृतिक मनोरम हिमाल जलजलाको नाम यसमा जोडिएको हो, ताकि हामीले अगाडि जोडेको विभिन्न ऐतिहासिक प्रसङ्गहरू जोडिएका छन्, त्यो त्यतापट्टि त्यसको कुनै अर्थ लाग्दैन।
हजुर, खोल्यो। हजुर, हिमाल। हजुर, अर्थ लागेन।
दर्शक श्रोताहरू, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो कार्यक्रममा कुशे गाउँपालिका उपाध्यक्ष, न्यायिक समितिका संयोजक एवं क्रियाशील महिला नेत्री नवनिर्वाचित उपाध्यक्ष रामछाया शाही हुनुहुन्छ। उहाँले विचारहरू प्रवाह गरिरहनु भएको छ र करिब करिब कार्यक्रमको उत्तरार्धमा यो न्यायिक समिति भनेको के हो, यसले के गर्दैछ?
यो न्यायिक समिति एउटा स्थानीय अदालत यसलाई मानिन्छ अहिलेको कार्यविधि र अहिलेको कानुन अनुसार हैन, स्थानीय तहको एउटा अदालत पनि हो। यसले चाहिँ जनतालाई अब विवाद निरूपण गर्नको लागि एउटा समिति हो। यसले जनताहरूलाई बिखर्चिलो, किनभने अदालतमा जाँदा अदालतमा मुद्दाहरू लड्दा धेरै खर्च हुने भएकोले यसलाई चाहिँ स्थानीय तहमा एउटा राज्यले बनाइदिएको एउटा 2072 को संविधानले यो चाहिँ पारित गरेको एउटा समिति हो। यसले त्यहाँमा गाउँमा भइराखेका जो विवादहरू हुन्छन् यसलाई निरूपण गर्नको लागि र खर्च कम गर्नको लागि र मेलमिलापको ढाँचाबाट मेलमिलाप गर्नको लागि अदालतमा आइसकेपछि, किनभने एक पक्षले हार्छ, खर्च पनि हुन्छ, दुइटै पक्षको हुन्छ, एक पक्षले हार्यो भने यो अलिकति यसलाई त्यो खास विवाद रहिरहने, किनभने गाउँमा यो जो न्यायिक समितिले अहिले गरिराखेको काम छ यसले मेलमिलापको ढाँचाबाट जो मेलमिलाप गर्छ यो भनेको दुइटै पक्षले त्यहाँ दुइटै पक्षले मुद्दा जित्नु हो कि खास हो, दुवैको विजय मानिन्छ।
दुवैको विजय हुन्छ।
दीर्घकालीन ढङ्गले यसको चाहिँ मेलमिलाप मानिन्छ होइन, समाधान हुन्छ।
समाधान हुन्छ, समाधान हुन्छ। अथवा यसो भनौँ, कम खर्चमा, सहमतिमा, सहकार्यमा र ग्रामीण वातावरणमा चाहिँ अदालतको ढोकासम्म नपुगिकनै समस्याको समाधान गर्ने उद्देश्यका साथ सरकारले गठन गरेको न्यायिक समितिको यहाँ उपाध्यक्ष हुनुहुन्छ र तिनै क्रियाकलापहरूमा यहाँ क्रियाशील हुनुहुन्छ र जनतालाई सहमतिमा ल्याएर न्याय दिने पक्षमा यहाँ चाहिँ लागिरहनु भएको छ।
यसले गर्दा एकदम सहमतिमा सहकार्य एकदम नपुगिकनै एकदम गठे। हजुर हजुर एकदम एकदम लागिरहेको छौँ सर।
अन्त्यमा अहिले कस्ता प्रकृतिहरूका घटनाहरू आउने गर्छन् यसलाई
यस्तो सम्बन्ध विच्छेदको धेरै आउँछ है, यो बालविवाह नै होला यसको जड। अब मैले हिजो अस्ति पनि एक दुईजना सरहरूसँग कुरा भएको थियो, तपाईँहरूले कार्यक्रम गर्दा पनि यो बालविवाह न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम फैलाइदिनुहोस्। म पनि न्यायिक समितिको संयोजक भएको नाताले मैले पनि गत वर्ष पनि केही वडाहरू, धेरै वडाहरूमा मैले यो बालविवाह न्यूनीकरण सम्बन्धी वकिल नै लिएर त्यहीँ वडा वडामा कार्यक्रमहरू सञ्चालन गरेको थिएँ। अहिले पनि महिला विकासको शाखा छ, उहाँलाई पनि मैले यस्ता खालका कार्यक्रम गरिदिनुहोस् भनेको छु, किनभने यो सम्बन्ध विच्छेद आउने कारण नै बालविवाह हो है। बालविवाह किनभने 12-13 वर्षमै विवाह हुन्छ, त्यसपछि छोराछोरी जन्मिन्छ, अलिकति श्रीमान पढ्ने हुन्छ, अर्को पढ्या खोज्छ। अब यो सम्बन्ध विच्छेदको चाहिँ बढी आएको छ। 6वटा बच्चा जन्मेको महिलाहरूले पनि सम्बन्ध विच्छेद गराइपाऊ भनेर आउँछ, खास सम्बन्ध विच्छेदको चाहिँ बढी आउँछ।
र त्यसलाई एवारनेस गर्नेतर्फ के कार्यक्रम छ, त्यसो के गर्दै हुनुहुन्छ?
अब त्यसको
अब ठ्याक्कै चाहिँ त्यही केन्द्रित भएर त्यसलाई के नयाँ गाउँपालिकाले नयाँ कुनै तालिमको व्यवस्था गर्दैछ?
एकदम तालिम जनचेतनामूलक महिला विकासले पनि गर्दैछ र त्यसपछि गएर मैले आफूले पनि केही बजेटहरू छुट्याएको छु न्यायिक समितिमा, त्यसलाई नै फोकस गरेर महिला हिंसा सम्बन्धी नै फोकस गरेर कार्यक्रमहरू बनाउँदैछौँ हामी, कार्ययोजना बनाएर जाँदैछौँ, अगाडि बढ्दैछौँ हामी। एकदम
अन्त्यमा समग्र जाजरकोटवासी र कुशे गाउँपालिकालाई चाहिँ अन्त्यमा चाहिँ के भनिदिनुहोस् न। हामी कार्यक्रमको अन्त्यतिर छौँ र आजै नेपाल पत्रकार महासङ्घको साधारण सभा पनि चलिरहेको हुनाले हामी त्यतातर्फ पनि जानुपर्ने भएको हुनाले केही लामो जिज्ञासाहरू उपाध्यक्षसँग हामीले चाहिँ अर्को कार्यक्रममा राख्ने जमर्को सहित म कार्यक्रममा अन्त्यमा चाहिँ उपाध्यक्षजीले कुशे गाउँपालिकाका जनताहरूलाई, मतदाताहरूलाई शुभकामना सन्देशसहित आफ्नो कुरा राखिदिनुहोस् न अन्त्यमा।
धन्यवाद। सर्वप्रथम त यो पत्रकार महासङ्घको अधिवेशन सफलता, साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु।
साधारण सभा
विशेष गरी म महिला भएकै नाताले, किनभने 16 दिने महिला हिंसा अभियान पनि चलिराखेको छ। विशेष गरी म कुशे जाजरकोट, समग्र जाजरकोटका महिला र कुशे गाउँपालिकाभित्र रहनुभएका महिला दिदीबहिनीहरूलाई र सम्पूर्णलाई म के सन्देश दिन चाहन्छु भने यो महिला हिंसाको नाममा हिंसा मात्रै मनाएर हामी सफल हुँदैनौँ, हामी आफू पनि आत्मनिर्भर हुनुपर्छ। यो जति कार्यक्रमहरू महिला हिंसा सम्बन्धी आउँछ, कार्यक्रम गर्दै जाने, उतातिर विथिति पनि हुँदै गइराखेको अवस्था पनि छ। देशै समग्र देशको स्थिति हेर्ने हो भने यसलाई न्यूनीकरण गर्नको लागि सबै पक्षबाट र बालबालिकाले पनि सबै क्षेत्रबाट, सबै तह र तब्काबाट यो चाहिँ नि महिला हिंसा सम्बन्धी न्यूनीकरणको कार्यक्रम र यी जनचेतनामूलक कार्यक्रमहरू ल्याइदियोस्। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो देशैभरि अहिलेको चाहिँ नि बलात्कार, यी महिला हिंसाहरूका घटना छन्, यसलाई पनि अलिकति हेर्ने पाटो जो हाम्रो अहिलेको एउटा यो सुरक्षाको पाटो छ, यसले पनि निहालेर यसलाई यो विशेष गरी महिलाहरूको यो महिला हिंसाहरूको कार्यक्रमलाई र महिला हिंसाको मुद्दालाई केही मुद्दाहरू यो न्यायिक समितिले हेर्ने, केही उहाँहरूले हेर्ने भएको हुनाले विशेष गरी निहालेर यो महिलाहरूको पक्षमा आएको मुद्दालाई पनि निहालेर हेर्दैन मैले अनुरोध गरेँ। र यो 16 दिने महिला हिंसाको आज चारौँ दिनको शुभकामना पनि व्यक्त गरेँ। र यस अन्तमा यो रेडियो पाइला एफएमले मेरो आवाज मार्फत जुन कुशे गाउँपालिकामा रहनुभएका सम्पूर्ण मलाई मतदान गरेर जिताउने सम्पूर्ण आदरणीय आमा बुवा, देश विदेशमा रहेका युट्युब मार्फत रहेका नेपाली आदरणीय आमा बुवा दाजुभाइहरू सम्पूर्णलाई म यही रेडियो पाइलाबाट मैले शुभकामना व्यक्त गरेँ।
र देश विदेशमा रहेका युट्युब मार्फत देश।
र यहाँहरूले मलाई गरेको सहयोग र मेरो जुन आवाज सुनिदिने सम्पूर्णलाई म हृदयदेखि कुशे गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट र पाइलाको सम्पूर्ण परिवारलाई मलाई टाइम दिएर बोलाएर यहाँ रेडियोमा मेरो आवाज जनता समक्ष सुनाइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक श्रोताहरू, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आजको कार्यक्रम जाजरकोट बहस हाम्रो पाइला कुशे गाउँपालिका उपाध्यक्ष रामछाया शाही, जो जिल्लाको राजनीतिमा चर्चित व्यक्तित्व हुनुहुन्छ, न्यायिक महिला समितिको उपाध्यक्ष, स्थानीय सरकारको समेत रहनुभएकी उहाँसँग हामीले अन्तर्संवाद गऱ्यौँ। आगामी दिनमा फेरि पनि उहाँसँग हामी अन्तर्संवाद गर्ने प्रतिबद्धता सहित कार्यक्रमका प्राविधिक प्रेम विशी, रेडियो पाइलाका कार्यकारी निर्देशक बालकुमार शर्मा लगायत म प्रस्तोता सञ्चालक प्रकाश देवकोटा बिदा लिने अनुमति चाहन्छु। नमस्कार, धन्यवाद।